जय श्री राधे। स्वागत छ तपाईलाई एस्ट्रो उस्ती च्यानलमा। म छु लेखनाथ उस्ती। आज म एउटा यस्तो विषय लिएर आएको छु जुन तपाईले अनगिन्ती छोटो भिडियोमा देख्नुभयो होला, तर आधाभन्दा धेरै फेक अर्थात् अधुरो अनि केही मात्र वास्तविक तथ्यमा आधारित हो। चर्चा छ न्युमोलोजीमा, तर आज म तपाईलाई कुन अङ्क कतिको असर गर्छ भनेर होइन कि किन असर गर्छ, कसरी असर गर्छ र तपाईको मोबाइलमा कुन नम्बर राखेर आफ्नो बिजनेस, सम्बन्ध र दिनचर्या कतिको बदल्न सक्नुहुन्छ भन्ने कुरा रिसर्च बेस्ड तरिकाले सुनाउँदैछु। अब आजको युगमा मोबाइल भनेको हातको अङ्गीभूत हिस्सा जस्तै भइसकेको छ। फोनमा सबै कुराहरू हुन्छ। जति कुरा गर्छौं, जति सम्बन्ध बनाउँछौं, जति कारोबार चलाउँछौं, सबै फोनमा हुन्छ। तर यहाँ धेरैले थाहा नपाएको एउटा ठुलो कुरा छ, मोबाइल नम्बरमा सबै अङ्कको भूमिका हुँदैन। सबैभन्दा बढी काम गर्छ त अन्तिमका तपाईका मोबाइलका चारवटा नम्बरले मात्रै, चारवटा अङ्कले मात्रै। किनकि संसारमा सबैभन्दा छोटो मोबाइल नम्बर 4 डिजिटको हुन्छ र लामो 12 डिजिटसम्म हुन्छ। तर तपाईको कम्पन, तपाईको कम्युनिकेसन, तपाईले पाउने फोन सबै प्रभाव अन्तिमका चारै अङ्कले दिने गर्दछ। अब यहाँ कुरा सजिलो छैन कि लास्टमा 1 भयो भने यस्तो, 2 भयो भने यस्तो, यो त अब धेरैले भन्ने गर्नुभएको छ, तपाईले पनि काहीँ कतै सुन्नुभएको होला। तर आज म तपाईलाई यो कुरा अनुभूति गराएर सुनाउँछु, तपाई आफैलाई परीक्षण गरेर बुझ्नुहोस् कुन नम्बर कति साँचो छ। अब सबैभन्दा पहिला चर्चा गरौँ लास्ट नम्बर 1 भएको। यदि तपाईको मोबाइल नम्बरको अन्तिम अङ्क 1 छ भने फोन धेरै आउँदैन, जति आउँछ प्राय पुरुषको फोन धेरै पर्छ र तपाईको फोनमा लामो कुरा हुन्न, काम बोल्नुभयो, काम सकियो, फोन राखिदिनुहुन्छ। यी मानिसहरू शान्त, लिमिटेड कम्युनिकेसनमा विश्वास गर्ने स्वभावका हुन्छन्। अब तपाईले आफै सोच्नुहोस्, तपाईको नम्बरको अन्तिम अङ्क 1 छ भने यो कुरा कतिको मिल्यो। अन्तिम अङ्क 2 छ भने यो अङ्क रोचक छ। 2 हुने मानिसहरूसँग फोन गर्ने मानिस आफ्नो दुःख, समस्या, दुखियाली सबै सुनाउन आउँछन्। मोबाइल नम्बर अन्तिम 2 भएका मानिसको हृदय एकदमै नरम हुन्छ। दोस्रो व्यक्तिको समस्या सोझै आफैको जस्तो महसुस हुन्छ। अब अन्तिम अङ्क 3 भएका मानिसहरू, अन्त्यमा 3 नम्बर भएका मानिसहरू ज्ञानका कुरा गर्छन्। यिनीहरूका आउने फोन सामान्य मान्छेको हुँदैन, कुनै प्रभावशाली, कुनै जान्ने, केही बुझ्ने मानिसहरूको कल आउँछ। अनि फोन राख्दा पनि सधैँ कुनै न कुनै ज्ञान, सुझाव, विचार, किनारको कुरा होइन, ठिक्क भिड्ने कुरा नै हुन्छ। बिजनेसमा चाहिँ 3 नम्बर निकै राम्रो मानिन्छ। अब अन्तिम अङ्क 4, यो अङ्क अनौठो छ, साथै शक्तिशाली पनि छ। 4 नम्बर हुने मानिसको फोन जति बेला पनि, जहाँबाट पनि, कसैबाट पनि आउन सक्छ, जहाँबाट सोच्नै मिल्दैन त्यहीँबाट फोन आउँछ। बिजनेस गर्नेहरूका लागि 4 नम्बर अद्भुत नम्बर हो, किनकि 4ले एकै प्रकारका ग्राहकहरू दिँदैन। हर किसिमका ग्राहक, हर कुनाबाट फरक फरक स्वभावका मानिसहरू सबै प्रकारका आउँछन्। यही विविधताले नै मान्छेलाई सफलतातिर धकेल्छ। अन्तिम अङ्क 5 भएका मानिसहरू, 50% भन्दा बढी बिजनेस गर्ने मानिसले अन्तिममा 5 नम्बर राखेका हुन्छन्, किनभने 5 नम्बर हुने मानिसको फोन हमेसा बजिरहन्छ, फोन सधैँ व्यस्त, सम्भव भए फोनलाई छुट्टी दिने समय नै हुँदैन। यी मानिसहरू फोन राख्नै भ्याउँदैनन्, अर्को फोन आइसकेको हुन्छ। यदि तपाईलाई आफ्नो बिजनेसमा कस्टमर बढाउनु छ भने, एड भर्ने हो भने, प्रचार गर्ने हो भने अन्तिममा 5 नम्बर प्रयोग गर्नुहोस्। अब अन्तिममा 6 अङ्क भएका मोबाइल नम्बरहरू, जसले फोन गर्छ एकदमै घटाउन चाहन्छ, यो महँगो भयो अलिकति मिलाइदिनुहोस्, अरूले सस्तो भनेको छ जस्ता कुरा यिनको फोनमा धेरै नै सुनिन्छ। अर्कोतिर 6 नम्बर महिलाहरूबाट धेरै फोन आउने प्रवृत्ति बन्छ। अब अन्तिम अङ्क 7, 7 अङ्क सबैभन्दा कन्फ्युजिङ। यिनीहरूको फोनमा आउने मानिस कहिले प्रत्यक्ष काम गर्दैन, खालि आश्वासन मात्र दिन्छ, हो म गर्छु, भोलि त पक्कै चाँडै नै भेटौँला, तर काम भने हुँदैन। 7 अङ्कले मानिसलाई प्रतीक्षामा राख्छ, त्यसैले बिजनेसमा 7 अन्तिम अङ्क राख्नु राम्रो मानिँदैन। अब अन्तिम अङ्क 8, सिधा कुरा गर्ने, स्पष्ट बोल्ने, न त कुरा लामो न त धेरै भावनात्मक। बिजनेसमा यो अङ्क उत्कृष्ट, किनकि 8 नम्बरका ग्राहक टाइम वेस्ट गर्दैनन्। यदि उनी आए कुरा मिल्यो भने तुरुन्तै पैसा दिन्छन्। सिधा सिधा जवाफ, यही शैली 8 अङ्कको ऊर्जा हो। 9 अङ्क, फोन गर्दा मान्छे ठुलो आवाजमा बोल्छ, दबावयुक्त तर स्थिरता आवाज। 9 अङ्कले कम्युनिकेसनमा प्रभाव ल्याउँछ। फोन गर्ने मानिसको आवाज नै ठुलो हुन्छ। कहिलेकाहीँ 9 अङ्कले अधिकार, आदेश, नेतृत्वको ऊर्जा पनि दिन्छ। अब अन्तिम अङ्क 0।
अब यहाँ आइपुग्दा कुरा अलि रोचक छ। कम्युनिकेसनमा प्राय ब्लक ल्याउँछ, फोन आएको जस्तो लाग्छ तर काम हुँदैन, मानौ खालि घन्टी बजेको हो, मतलब केही छैन। अब उदाहरण सुन्नुहोस्। पुलिसको नम्बर 100, कतिपटक फोन गर्दा तुरुन्तै प्यारो आवाजमा हजुर हामी तुरुन्तै आइरहेका छौँ भन्छन्, कहिलेकाहीँ त उल्टै आफै डर लाग्ने स्वर आउँछ। यसैले 0 अन्तिम अङ्क राम्रो मानिँदैन। बिजनेसको लागि, परिवारको लागि वा व्यक्तिगत जीवनको लागि लास्ट अङ्क कुन राख्ने त? यदि तपाईँ बिजनेसमा हुनुहुन्छ भने 3, 5, 8, 9 उत्कृष्ट। ग्राहक बढाउने सोचमा हुनुहुन्छ भने 5 नम्बर एकदमै उत्कृष्ट। राम्रो कनेक्सन नेटवर्कको लागि 3 नम्बर उत्कृष्ट। पैसा तिर्ने सिधा काम गर्ने क्लाइन्टका लागि 8 अङ्क उत्कृष्ट। प्रभावशाली कम्युनिकेसनका लागि 9 नम्बर उत्कृष्ट। बच्चाले मोबाइलमा धेरै समय बिताइरहेको छ भने अन्तिममा 1 हुने नम्बर दिनुहोस्, फोन कल नै कम आउँछ। अब यो सबै कुरा ज्योतिषी होइन, न त भाग्यवाद, यो हो कम्पन, कम्युनिकेसन र व्यवहारको संयोजन। तपाईँले आफ्नो मोबाइल नम्बरलाई ठिकसँग मिलाउनु भयो भने जसरी नाम न्युमरोलोजी राम्रो काम गर्छ, उस्तै मोबाइलले पनि जीवनको गति बदलिदिन्छ। फेरि पनि यस्तै उपयोगी सामग्रीको लागि एस्ट्रो उस्ती च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई आज्ञा माग्दछु। जय श्री राधे।